आदरणीय बुबाआमा, दाजु दिदी, प्यारा भाइ बहिनी, विद्यार्थी, सम्पूर्ण मित्रहरूमा, साथै यस स्कुल चौक बजारमा उपस्थित रहनुभएका, छरिएर बस्नुभएका आदरणीय सम्पूर्ण आफ्नो रोजीरोटीको निमित्त सङ्घर्ष गर्दै विभिन्न व्यवसाय चलाएर बस्नुभएका दोकानदार, स्थानीयवासीज्यूहरू र मेरो आवाजलाई सुन्नुहुने सम्पूर्ण गोरदाका सम्पूर्ण लोक समुदायज्यूहरूमा मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु सम्पूर्णलाई जै मंगोल। हुन त आज एउटा ऐतिहासिक कार्यक्रम हामीले भन्दै गर्दाखेरि यहाँलाई लाग्न सक्छ मंगोल नेसनल अर्गनाइजेसन कस्तो पार्टी हो, कुन पार्टी हो, कहिले नसुनेको, कहिले सुन्न पाएनौँ। जसरी व्यापक रूपमा एमाले तथाकथित काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा हुँदै विभिन्न नयाँ पार्टीहरू आउँदै गर्दाखेरि तपाईँहरूको कानमा त्यो पार्टीहरूको नाम गुन्जिँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँको निमित्त बेग्लै किसिमले, अनौठो किसिमले व्यापकता नआएको, प्रचार नभएको जस्तो प्रकारले तपाईँहरूलाई भान भएको छ पक्कै। तर हामीलाई थाहा छ, अघि पनि मित्रहरूले भनिसक्नु भएको छ, यसको पृष्ठभूमि भनेको मंगोल नेसनल अर्गनाइजेसन र यसको संस्थापक फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जहिले पनि वैचारिक क्रान्तिलाई विश्वास गरेर विचारको लडाईँलाई चाहिँ अग्रपंक्तिमा ल्याएर अगाडि सार्ने क्रममा कुनै पनि आन्दोलन, कुनै पनि दङ्गा फसाद नगरिकन, विध्वंस र हिंसा नमचाइकन 3600 वर्ष अगाडिदेखि यो देशको तमाम बृहत नेपाली नागरिकहरूलाई चेतनामा ल्याउनको निमित्त वास्तविक राजनैतिक लडाईँ र वास्तविक दर्शनलाई चाहिँ स्थापित गर्नको निमित्त उहाँले विभिन्न सङ्घर्षको यात्रा गर्दाखेरि कुनै मिडियामा, कुनै सरकारी तहको मिडियाहरूमा सुन्न सक्नु भएन, देख्न सक्नु भएन। जसले आन्दोलन गर्यो, जसले यो देशमा विध्वंस मचायो, जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोगमा ल्यायो, तपाईँ हाम्रो अधिकारलाई सुनिश्चित गर्न नसकेको दलहरूलाई हामीले मिडिया र पर्दामा देख्ने भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरूको निमित्त छुट्टै फरक तरिकाको हुन सक्छ। हामीलाई थाहा छ, हामीले आन्तरिक रूपमा यो देशमा पञ्चायती शासन र राजतन्त्रमा पनि सङ्घर्ष गरेको कुराहरू तपाईँहरूलाई पनि बुझाउनको निमित्त हामी यो अहोरात्र यो सङ्गठनलाई व्यापकता ल्याउनको निमित्त अगाडि बढ्ने क्रममा आज यो देशमा एमएनओको विषयमा, मंगोल र मूलवासीको विषयमा ती आर्य शासक र आर्य वादमा अथवा हिन्दू साम्राज्यवादमा मात्रै सोच राखेका व्यक्तिहरूले पनि विरोधको रूपमा बोल्नुपर्ने बाध्यता बनेको छ। यसले के उदाहरण दिँदैछ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई सदैव रोक्न र छेक्न सकिँदैन रहेछ। यसले असली सिद्धान्त, यसले असली दर्शन, इतिहासलाई पनि केलाएर वर्तमानमा वकालत गर्दै भविष्यमा समाजलाई सही गन्तव्यमा अवतरण गराउनको निमित्त चाहिँ महान यात्रा तय गरेको रहेछ भन्ने कुरा आजको लोकतान्त्रिक समाजमा रहेका ती आर्य साथीहरूलाई पनि भान भइसकेको कारणले गर्दाखेरि आज एमएनओलाई अब रोक्न छेक्न नसकेपछि, अब यसलाई सक्दै नसकेपछि साम दाम दण्ड र भेद नीति प्रयोग गरेर पनि र इतिहासदेखि शूद्र, मतवाली, अछुत अनि आदिवासी, जनजाति, दलित मतवाली बनाएर पनि रोक्न नसके पछाडि, वैधानिक रूपमा विचारमा पनि रोक्न छेक्न नसके पछाडि त्यो भित्र पनि हाम्रै अनुहारकाहरूलाई प्रयोगमा ल्याएर रोक्न छेक्न नसकेको कारणले गर्दाखेरि अब आफ्नो शासन सत्ता कसरी टिकाइराख्ने भन्ने षड्यन्त्रको जालोहरू बुन्दै गर्दाखेरि त्यो जालो चिर्दै यहाँको तमाम जनताहरूलाई चाहिँ हामीले जागरुकतामा ल्याउनको लागि हामीले प्रथम रूपमा जोड र कम्मर कसेर हिँड्यौँ। हामीलाई थाहा छ यो समाज, देशको समाज, यो देशको समाज कस्तो छ हामीलाई थाहा छ। यो समाजभित्र तपाईँ हामीलाई भोटको मूल्याङ्कन थाहा छैन, त्यो भित्र रहिसके पछाडि चुनावको अर्थ थाहा नपाउने प्रकारले चाहिँ माहौल सिर्जना गरिदिएको हामीलाई थाहा छ। तपाईँ हामीलाई टुक्याउनको निमित्त विभेदकारी नीति, वर्ण विभेद र जातीय विभेदलाई भित्रभित्रै समाजलाई खोक्रो बनाउँदै जाने जुन हतियारहरू प्रयोग गरिएको छ, जुन भावनालाई पनि हतियारको रूपमा चाहिँ प्रयोग गरेर भावनात्मक रूपमा फेरि समाजलाई अगाडि बढाउने जुन चेष्टा राखिँदैछ, यहाँहरूले सल्लाह र सुझाव लिनुहोस्। हामी यो सल्लाह र सुझाव दिन चाहन्छौँ, चुनौती चेतावनी पनि दिन चाहन्नौँ। यो देशलाई दुर्गतिमा लाने हो कि प्रगतिमा लाने हो, त्यो तपाईँ हाम्रो अब निर्णयमा पर्दछ। हामीलाई थाहा छ प्रत्येक व्यक्तिहरूको महत्त्व, प्रत्येक मानव अधिकार, लोकतन्त्र र धर्मनिरपेक्षभित्र सम्पूर्णलाई हटाएर हामी एउटा नेतृत्वको निमित्त अगाडि बढ्दै गर्दाखेरि, विचारको लडाइँमा हिँड्दै गर्दाखेरि, विध्वंस नमचाइकन हिँड्दै गर्दाखेरि तपाईँहरू बाधाको रूपमा आउनुभयो भने भोलिको दिनमा समयले समय सापेक्ष अनुसार आउँदो पिँढीले मूल्याङ्कन गर्छ। त्यही कुरालाई नै आजभन्दा 25-45 वर्ष अगाडि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले बुझेर नै हो, उहाँको एउटा भनाइ छ। आज म त्यो स्मरण गरेर भन्न चाहन्छु, मेरो यो आदर्शवादले, मेरो यो मिठो कुराहरूले तपाईँहरूको चुला जल्दैन, तपाईँहरूको पेट भरिँदैन, तर यो निर्णायक मङ्गोलहरू हो, बृहत नेपाली जनताहरू हो। अब जाग, उठ, बिउज आफ्नो पिँढीको निमित्त, आफ्नो देशको निमित्त, अस्तित्व अधिकार सहित बाँच्नको निमित्त उठ। अब निर्णायक मुलबासी मङ्गोलहरू हो, बिउज भनेर उहाँले त्यो एउटा कथन भन्नुभएको थियो। आज पनि त्यो लागू हुन्छ। किन हुन्छ भन्दाखेरि यहाँलाई थाहा छ, त्यो समाजभित्र देशमा केही पनि हुन सकेन, आमूल परिवर्तन हुन सकेन, विकास हुन सकेन भनेर पैसा बाँड्दाखेरि पनि त्यो आजको समाजमा पैसा बाँड्दाखेरि पनि भोकाएको प्यासा भएको समाजभित्र त्यो पैसाको महत्त्व देखियो। हामी बुझाउन चाहन्छौँ, अब भोक भन्दा पनि, अब प्यासा भन्दा पनि त्योभन्दा ठुलो अस्तित्वको लडाइँ छ। आज पहिचानमा हामीलाई अल्मलाउँदैछ। म यस मञ्चबाट भन्न चाहन्छु, आदरणीय बुबाआमा दाजु दिदीहरू, हिजो निर्वाचन 70 सालको निर्वाचन, 74 सालको निर्वाचन, 79 सालको निर्वाचन र आउँदै गरेको निर्वाचनमा आइपुग्दाखेरि तपाईँ हामीले बिर्सनु हुँदैन। तपाईँ हामीले कति शास्ति भोग्नु भएको परेको छ। भ्रष्टाचारले देश चुर्लुम्बिसकेको छ, डुबिसकेको छ, विकास शून्य छ, बेरोजगार बढेको बढेको छ। त्यो पीडा र व्यथा तपाईँहरूले बिर्सिनु हुँदैन। अनि अहिले आएर फेरि नयाँ पार्टीको नाममा, नयाँ दलको नाममा फेरि पनि आइरहेको छ, पहिचानको नाममा फेरि राईहरूले, यो यहाँले बुझ्नुपर्छ, राई समुदायहरूले आज राईको आवाज उठाउँदैछन्, राम्रो कुरा हो, तर त्यतिले पुग्दैन। लिम्बू समुदायका साथीहरूले लिम्बूको आवाज उठाउँदैछन्, राम्रो कुरा हो, तर त्यतिले पुग्दैन। विभिन्न समुदायहरूले आफ्नो आवाज उठाउँदैछन्, तर त्यतिले पुग्दैन। अब हामी एउटै छातामुनि मंगोल र मूलवासी भएर हामीले त्यो आवाज घन्कायौँ भने त्यो सबैभन्दा महान र मजबुत आवाज हुन्छ। त्यस कारणले गर्दाखेरि जातीय सोचभन्दा माथि उठेर विभिन्न आफ्नो समुदायको मात्रै आवाज बनेर होइन, त्यसै गरी आर्य समुदायले आफ्नो अस्तित्व मात्रै सोचेर, आफ्नो संस्कारलाई मात्रै स्थापित गर्नको निमित्त मात्रै सोचेर राम्रो कुरा त पुग्दैन। त्यो सोचेर पनि स्थापित भइसकेको अवस्था हो। तर त्यो गर्दै गर्दाखेरि बहुसङ्ख्यक मंगोल समुदायलाई चाहिँ विभेदमा अछुत बनाएर विभेद गरेर त्यो व्यवस्था र नीति अप्नाइराख्दाखेरि भोलि, अघि पनि मैले भने, सल्लाह र सुझाव मात्रै हो, किनकि गरिया भोरको समय पनि आउन सक्दछ। किनकि इतिहास र अन्तर्राष्ट्रिय जगतको राजनीतिक परिवेश तपाईँ हामीले बुझेर पक्कै पनि बसेका छौँ। जबसम्म यो देशमा मानव अधिकार र लोकतन्त्र धर्मनिरपेक्ष प्रान्त सरकार सहित अगाडि बढ्न सक्दैनौँ, र त्यही पुरानो सोच, हिन्दूवादी सोच, बाहुनवादी सोच र वर्गीयताका आधारमा उच निच र विभेद सहितको समाजभित्र रहेर माथि माथि विकासको र मिठो मिठो भाषणबाजी नारा लगाएर अब समाज भुलिनेवाला छैन। किनकि त्यो समाज भुलिने समाज र त्यो घृणित फोहोरी व्यवस्था बीच मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन खडा छ। अब त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यो सल्लाह र सुझाव सहित र अबको निर्वाचनहरूमा फेरि पनि यति बेला दुश्मनहरूको जालोमा परेर प्रयोगमा आएका हाम्रै अनुहारकोहरू नक्कली मयुर, नक्कली कोइली, नक्कली डाँफे बनेर आएकाहरूबाट झुक्किनु हुँदैन, झुक्क्याउँदैछ। हिजो पद्म सुन्दर लाउतीको नाममा हिजो प्रपन्नाचार्य काले राई, जसले आफ्नो संस्कार संस्कृति बिर्सेर जनै लगाएर चाहिँ धराने जनताहरूलाई चाहिँ त्यो जनै लगाएर चाहिँ राई लिम्बूहरूलाई चाहिँ शूद्र बनाएको अवस्थामा पछि त्यहाँ बुझेर त्यहाँको युवाहरूले जनै चुडाएर फ्याँकेर क्रान्ति गरेको त्यो इतिहास हामीलाई थाहा छ। हाम्रै मंगोल समुदायको अनुहारहरूलाई प्रयोग गरेर फेरि पात्रा मात्रै फरक, फेरि पनि गाउँ समाजमा फेरि त्यस्तै अनुहारहरू बोकेर लिएर आउँदैछन्। हामीले चिन्नु पर्दछ, किनकि मंगोल नेसनल अर्गनाइजेसनले राजनीतिक नाराबाजी र चुनाव र भोटको कुरा मात्रै गर्दैन। यो देशलाई नेतृत्व गर्नको निमित्त, यो समाजलाई सही गन्तव्यमा पुर्याउनको निमित्त, चेतनामा ल्याउनको निमित्त प्रत्येक शब्द, प्रत्येक नारा र मुद्दाहरूको अर्थलाई वास्तविक रूपमा अभ्यासमा ल्याउनको निमित्त हामीले यो सङ्गठन मार्फतबाट अभियान चलाएका छौँ भन्ने तपाईँहरूलाई सन्देश र सल्लाह सुझाव दिँदै आजको घोषणा सभाबाट भीम देवानज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका पदाधिकारी सदस्यज्यूहरूलाई बधाई तथा आउँदो कार्यकाल सफल रहोस् र यहाँको यात्रा यहीँसम्म मात्रै होइन र यो अधिवेशन औपचारिक मात्रै होइन। हामीले यो अधिवेशनबाट एउटा योद्धा,